काठमाडौँ आउने मेलो चाहिँ कसरी मिल्यो, यहाँ कसरी आइपुग्नु भयो त पछि त्यस्तो यातनापूर्ण पछि हेलिकप्टर आयो कि अथवा बाटो खुलेपछि तपाईँहरू आउनुभएको हो?
होइन, हामी हेलिकप्टरबाटै आएको हो।
यस्तो भयो, यो त्यो 7 दिनको बसाइमा चाहिँ कस्तो भयो भने मुख्य एउटा हेलिकप्टरको किस्सा नै सबभन्दा महत्त्वपूर्ण भयो, किनभने दोस्रो विकल्प हामीसँग केही पनि छैन।
ठुलो
अनि हामीले त्यो जुन अघि न हामीले कुरा गऱ्यौँ भने आइतबार नै हाम्रो हेलिकप्टर आइहाल्छ, हामी जान्छौँ भन्नेमा थियौँ। पछि अब यहाँ सरकारी स्तरबाट निर्णय भएर प्राइभेट हेलिकप्टर चार्ज गर्न नपाइने, सबै रेस्क्युमा जाने भन्ने निर्णय भएपछि हामी दिनदिनै ट्राई गर्दा गर्दै हेलिकप्टर हामीले मगाउनै सकेनौँ। जस्तो अब त्यहाँ जति पनि च्यानलहरू थियो सबै युज त हामीले गरेका थियौँ, जस्तो एनआरएनको च्यानल थियो होइन, त्यसपछि राजनीतिक च्यानल पनि अब दुःखमा जसरी हुन्छ उम्किन त पर्यो भन्ने होइन, फ्रेङ्कली भन्नुपर्दा सबै च्यानलहरू हामीले युज गर्दाखेरि पनि हेलिकप्टर चाहिँ प्राइभेट हुँदै नहुने भन्ने कुरा भयो।
हजुर।
अनि लगभग सधैँ एभ्रिडे हाम्रो दैनिकी के थियो, केही पाइन्छ कसैले केही दिन्छ भने खाने, होइन भने त्यो हेलिप्याड अगाडि जाने बस्ने, हेलिकप्टर कतिजना मान्छे गएको छ हेर्ने, त्यो गर्दा गर्दै हामी आउँछ कि भन्ने पालोको आशा चाहिँ किन थिएन भने सबभन्दा पहिला अब मानविकताको हिसाबले बिरामीलाई लग्नै पर्ने।
जाने बस्ने। आफ्नो पनि पालो आउँछ कि भनेर पर्खिने।
अब 500 के अरे 5000 भन्दा बढी त्यो भए ठाउँमा एकजना एकजना बिरामी त सधैँ थपिरहन्छ। अनि त्यसपछि सुत्केरीहरू हुनुहुन्थ्यो, सुत्केरीको पनि इन्ट्रेस्टिङ घटनाहरू हामीसँग छ है। सुत्केरीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई लग्नु पऱ्यो हेलिकप्टरले, अनि विदेशीलाई लग्नु पऱ्यो, त्यसपछि अब महिलाहरू सानसानो बच्चा भएको, हामी अलिकति भनौँ न हिँड्न सक्ने स्वस्थ मान्छेको त पालो नै छैन।
पालो छैन।
अनि लास्टमा जुन दिन हामी आयौँ शनिबार, अर्को हप्ता एक हप्तापछि, त्यो दिन चाहिँ कस्तो भयो भने एकदमै पानी पऱ्यो है।
पछि हजुर।
फर्स्टमा तिनवटा हेलिकप्टर आयो, 3 ट्रिप गऱ्यो। त्यो ठाउँ कस्तो थियो भने 3जना मात्रै प्यासेन्जर लिएर जान सक्ने हेलिकप्टर, सानो हेलिकप्टर मात्र बस्थ्यो। अनि 3 सिफ्ट गरेर हेलिकप्टर गयो, लगभग 11 जस्तो बजेको थियो होला। अनि त्यहाँको जो ड्युटी कमान्ड गर्नुभएको थियो पुलिस सशस्त्रको, उहाँले चाहिँ अब 1-2 घन्टा हेलिकप्टर आउँदैन, तपाईँहरू गएर बस्नुभयो हुन्छ भन्नुभयो। अनि हामी तल स्कुलमा गएर बस्ने भन्ने सोचिरहेको थियौँ, एकदमै ठुलो पानी आयो है, मान्छे सबै तितर बितर भयो। अनि त्यो पानी आएको क्षण चाहिँ यस्तो भयो कि त्यो केही पनि छैन, हामीलाई कस्तो भएको हो यो, हेलिकप्टरमा जाउँ हेलिकप्टर छैन, हिँडेर जानलाई हेलिकप्टरमा जाउँ हेलिकप्टर छैन, हिँडेर जानलाई